बिहानको 7 बजेको थियो र म जोमसोमका लागि आफ्नो सामानहरू र क्यामेराहरू अरू इक्विपमेन्ट सामानहरू लिएर जोमसोमका लागि कस्मिक एयरबाट प्लेनमा चढेँ। र साथीहरूकोबाट सुनेको थिएँ कि मैले जोमसोमको यात्रामा प्लेनमा चाहिँ हावाहुरी लाग्ने र यो जहाज पहाड नजिक नजिकबाट जाने हुनाले पहाडमा ठोकिने त्यस्तै धेरै सम्भावनाहरू भनेका थिए। तर मलाई कता कता डर त लागिरहेको थियो, तैपनि आफ्नै खिच्ने क्रममा चाहिँ म व्यस्तै थिएँ। बाहिर प्लेनबाट देखिएका माछापुच्छ्रेको आकारको जस्तै माछाको पुच्छ्रे जस्तै देखिने त्यो मैले फर्स्ट टाइम देख्न पाएको थिएँ र त्यो खिच्दै म रोमाञ्चकारीका साथ जाँदै थिएँ। र प्लेन जोमसोम पुग्यो र जोमसोम पुगेर चाहिँ जोमसोममा चाहिँ यति सानो ठाउँ भएकोले एयरपोर्ट पनि एकदम सानो थियो र प्लेनहरू घुमाउँदा घुमाउँदा घुमाएर बल्ल बल्ल लाइन गर्न चाहिँ अलिकति सानो स्पेस मात्र थियो र त्यसमा लाइन भयो र लाइन पुगेपछि म आफूलाई बल्ल ढुक्क ठानेँ। बिहान 7:40 जति बज्यो होला म जोमसोम पुगिसकेको थिएँ। त्यहाँबाट जोमसोमबाट एयरपोर्टबाट निस्केँ। एयरपोर्टबाट निस्किएपछि म जोमसोम बजारतिर यसो नौलो ठाउँ भएकोले अलिकति रमाइलो लाग्यो र एकदम अलिक चिसो पनि लागिरहेको थियो। ठुला ठुला बन्जर पहाडहरू र कतै पनि हरियाली देख्न नपाउने, यो मैले मेरो लाइफमा चाहिँ यस्तो टाइपको मौसमहरू पहिलोचोटि देख्न पाएकोले म अलिकति रमाइलो नै भइरहेको थियो। कता कतै मात्र अलिअलि मात्र रुख देखिने, रुखहरू प्रायः चाहिँ कतै पनि नदेखिने र बन्जर ठुला ठुला पहाडहरू र चारैतर्फ हेऱ्यो भने हिमालहरू मात्रै देखिन्थ्यो। यता पोखरा साइडतिर पनि हिमालहरू थियो भने यता उत्तर साइडमा पनि हिमाल थिए र यता पूर्वतिर पनि हिमालै थियो। अनि त्यहाँ पुगेपछि म एकछिन यसो बाहिरको वातावरणहरू हेरेपछि अनि प्लेनहरू चाहिँ ल्याउने बित्तिकै हामीले ओह्राल्ने बित्तिकै अरू पेसेन्जरहरू राखेर चाहिँ उडिहाल्नु पर्ने रहेछ। के अरे ढिलो बस्यो भने त्यहाँ हावा लाग्ने सम्भावना भएकोले प्लेन मुस्किलले 10-15 मिनट मात्र त्यहाँ जोमसोम एयरपोर्टमा चाहिँ अडिन्छ। त्यसपछि चाहिँ लगतै अरू पेसेन्जरहरू राखेर पोखराको लागि चाहिँ रिटर्न भइहाल्छ। र प्लेन पनि अलि पहाडै खोचै खोच भएर जानुपर्ने, हाइटमा एकैचोटि हाइटमा जान नमिल्ने भएर चाहिँ यो पहाडको चाहिँ जुन बाटो खोचहरू छ खोच खोच भएर चाहिँ भित्रबाट जानुपर्ने हुन्छ। अनि जोमसोम बजार अलिकति मैले आफ्नो जोमसोम बजारहरू हेरेँ र त्यहाँ एयरपोर्टबाट निस्किने बित्तिकै आफूलाई एकदम चिसो पनि महसुस भयो र त्यहाँ जोमसोम बजारमा प्रायः बिहान मात्र अलिक चहलपहल हुँदो रहेछ। दिउँसो 12 बजीतिर चाहिँ हावा लागेपछि चाहिँ यो बजारहरू चाहिँ अलिक सुमसाम, मान्छेहरू ननिस्किने र भित्रै कोठामा बसिराख्ने हुन्छ। तर प्रायः प्लेन चढ्ने बिहान चाहिँ जोमसोम बजार चाहिँ अलिकति यो तरकारीहरू, फलफुलहरू र त्यहाँ मुख्य पाइने स्याउ जुन गोल्डन स्याउ र रातो स्याउहरू चाहिँ त्यहाँका प्रमुख निकास गरिने, मतलब त्यहाँबाट चाहिँ यो बाहिरको लागि चाहिँ पठाउने गर्छ। जुन एयरपोर्ट एरियामा एयरपोर्टभित्र बाहिर नै त्यो बिक्रीको लागि राखिएको हुन्छ। प्रति किलो 10 रुपियाँमा चाहिँ त्यहाँ राम्रै स्याउहरू पाउँछ र एक कार्टुनमा चाहिँ लगभग 10 किलो जति हुन्छ र 10 किलोको मात्र 90 रुपियाँ 80 रुपियाँमा पाउने हुन्छ। र म यो होटेलमा बसेँ र होटेल मैले पोखराबाट कन्ट्याक्ट भएको अनुसार त्यो होटेलमा चाहिँ बस्ने निर्णय गरेर आफ्नो सामानहरू राखेर र म बाहिर निस्किन घुम्न खोज्न लागि निस्केँ। मेरो आफ्नो सामानहरू होटलमा राखिसकेपछि म बिस्तारै घुम्नको लागि पहिला त्यहाँको यो जोमसोमकै नजिकैको गाउँ थियो, ठिनी गाउँ भन्ने थियो। त्यो ठिनी गाउँलाई म घुम्न हिँडेँ। त्यहाँको परिवेश, त्यहाँका मान्छेका जनजीवनहरू जुन त्यहाँ वस्तु पालन गरी र खेती गरी र अति दुःख कष्ट गरी उनीहरूले आफ्नो जीवन निर्वाह गरिरहेका रहेछन् र त्यहाँबाट हेर्ने कुराहरू मनोरम भए पनि तर वास्तविक जीवन चाहिँ एकदम कठिनाइ देखेँ मैले। यो दाउरा फारी लिए दाउरा फारीको लागि पनि टाढा टाढाबाट ल्याउनु पर्ने रहेछ। र मेन खाना पकाउनलाई त दाउरै चाहियो, तर दाउराको सीमित भएकोले त्यहाँ चाहिँ ग्यासहरू त प्लेनबाट ढुवानी त गरिन्छ, तर ग्यासहरू निम्न आय वर्ग भएका मानिसहरूले किन्न नसकिने र निम्न वर्गकाहरूले उनीहरूले घाँसपात नै दाउरापात नै सोरेर त्यसको बाल्नुपर्ने भएकोले त्यसको बटुल्नलाई चाहिँ एकदम कठिन हुँदो रहेछ।
कहाँदेखि ल्याउनु भएको?
र त्यहाँ ढुवानीको मेन साधन नै खच्चर हो र खच्चर यो गाई खच्चरहरूलाई चाहिँ बगाएर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ स्थानान्तर गरिन्छ। त्यसपछि म त्यहाँबाट घुम्दै घुम्दै मार्फा गाउँ पुगेँ। मार्फा गाउँ चाहिँ अलि ठुलै गाउँ रहेछ, रमाइलो लाग्यो। त्यो जोमसोमको अन्नपूर्ण रेन्ज ट्रेकिङको रुटमा चाहिँ यो फर्किने क्रममा चाहिँ यो मार्फा गाउँ पर्छ। यो जोमसोमबाट हिँडेर आउने बाटोमा चाहिँ यो मार्फा चाहिँ जोमसोम छोडिसकेपछि पहिलो आउने गाउँ पर्छ। त्यहाँ विदेशीहरूको लागि चाहिँ आवश्यक वस्तुहरू, आवश्यक सामानहरू र आवश्यक रेस्टुरेन्टहरू र उनीहरूलाई चाहिँ विदेशीहरूको लागि चाहिँ चाहिने हरेक सामानहरू त्यहाँ चाहिँ सरल तरिकाबाट पाउँदो रहेछ। तर कि सामानहरू चाहिँ अलि विदेशी स्टोरहरूको भएकोले त्यहाँ किन्नलाई चाहिँ अलिक महँगै छ। तर नेपालीहरू प्रायः नेपालीहरूले चाहिँ आफूलाई चाहिने सामानहरू आफै बोकेर जाने गर्छन् भने विदेशीहरूबाट चाहिँ अब ट्रेकिङ घुम्दा घुम्दै 15-16 दिन बिताइसके आएपछि चाहिँ आफूलाई चाहिने सामानहरू चाहिँ नपुग सामानहरू या आफूलाई छुटेको सामानहरू र यहाँ धेरै सामानहरू चाहिँ किन्न पाउँदो रहेछ। यस्ता धेरै पसलहरू छन् जुन सामानहरूलाई चाहिँ विदेशी सामान, विदेशी स्ट्यान्डर्डकै सामानहरू चाहिँ मजाले पाउँदो रहेछ। मार्फा गाउँ सानै भए पनि तर रमाइलो चिटिक्क परेको छ। त्यहाँ ठुल्ठुला घरहरू त छैनन्, तर सबै घरहरू प्रायः एक तलेका हुन्छन् र माटोले जुन दलिनहरू राखेर चाहिँ माटोले माथि माटोले चाहिँ छाएको प्रायः चाहिँ एक तल्ले भन्दा बढीहरू घर छैनन् र त्यहाँ बिजुली बत्तीहरू पनि छन् र बाटोमा प्रायः ढुङ्गा सबै ठाउँमा ढुङ्गाहरू छाएका छन्। र खास भन्नुपर्दा चाहिँ मार्फा गाउँ एक दिन घुम्नको लागि चाहिँ रमाइलो र राम्रै ठाउँ लाग्यो मलाई। त्यसबेला करिब 12 बजिसकेको थियो। मैले खाना खाएको थिएन र 12 बजी सुरु भएपछि एकदम हावाहुरी लाग्ने हुन्छ र त्यो क्रममा चाहिँ हावा लाग्ने भर्खर भर्खरै सुरु हुन लागिरहेको थियो। मार्फा गाउँको एउटा घरमा गएर म छतमा चढेँ र त्यहाँबाट माथिबाट देखिने दृश्यहरूलाई मैले खिच्ने सुरु गरेँ। र मार्फा चाहिँ एउटा खोँचमै भएकोले त्यो खोँचमा प्रायः चाहिँ हावा बढी चल्ने, हावा चाहिँ मजाले चल्ने भएर त्यहाँ चाहिँ प्रायः टोपी, जसले पनि टोपी, मफलर, गलबन्दीहरू चाहिँ टाउकोमा बेरेकै हुन्छन् र हावाले टाउको दुखाउने, त्यसले गर्दा चाहिँ प्रायः मान्छेहरूको चाहिँ यो टोपीहरू लगाउने हुन्छ। यो जुन खच्चर आइरहेछन् त्यो खच्चरहरू चाहिँ उनीहरू सामान ढुवानी गर्ने, यता बेनीबाट सामानहरू बोकेर उनीहरूलाई जोमसोम, कागबेनी, मार्फा धेरै गाउँमा चाहिँ त्यो सामानहरू चाहिँ खच्चरबाट चाहिँ ढुवानी गर्दछ। मार्फाबाट म फेरि जोमसोमका लागि फर्केँ। यो मार्फाबाट जोमसोम जाने बाटो हो, बगरै बगर भएर हिँड्नुपर्ने हुन्छ र यो जुन बिचमा भाग देखिएको त्यो चाहिँ त्यहाँ चाहिँ जोमसोम पर्छ। करिब आधी घन्टाको पौने घन्टा जति बाटो पर्न आउँछ र म फेरि साँझ म होटल फर्केँ र त्यो होटलमा खानासाना खाएर म आफूलाई एकछिन रेस्ट गरेँ। भोलि बिहानै साइरन बज्यो, ठुलो साइरन बज्दो रहेछ। पोखराबाट प्लेन उडेपछि जोमसोमको लागि प्लेन उडेपछि जोमसोममा चाहिँ जोमसोम एयरपोर्टमा चाहिँ ठुलो स्वरमा चाहिँ साइरन बज्दो रहेछ। त्यो साइरन सुनेपछि प्रायः होटलका मान्छेहरू जो फर्कनु पर्ने मान्छे हुन्छ उनीहरू चाहिँ आफ्नो सामानहरू दौडी दौडी प्याक गरेर चाहिँ एयरपोर्टमा पुग्ने गर्दछन्। र एयरपोर्टमा त्यो आएको प्लेन 10-15 मिनटमा त अडिने भएकोले चढ्ने पनि हतार हतारमा चढिन्छ भने र चढ्नेहरू मान्छे पनि प्रायः चाहिँ हतारमै चढेर प्लेन चाहिँ 10-15 मिनटभित्रै चाहिँ प्लेन उडिहाल्छ।
र त्यो साइरनको आवाजले म बिउजेँ र म आफूलाई छतबाट हेरेँ। एयरपोर्टमा चाहिँ प्लेनहरू लाइनिङ भइरहेको थियो र एउटा दुईवटा प्लेन आएपछि त्यहाँका फर्किने मान्छेहरू राखेर चाहिँ प्लेन चाहिँ उडिहाल्दो रहेछ। अनि चियासिया खाएर म मुक्तिनाथको लागि हामी म र मेरा एकजना सहयात्री जहाँ चाहिँ जुन केही मलाई घुमाउनको लागि चाहिँ त्यहाँबाट जोमसोमबाट व्यवस्था भएको थियो, त्यो मान्छेलाई लिएर म मुक्तिनाथको लागि हामी हिँड्यौँ। त्यो बेला करिब 7:15 7:15तिर, 7 बजी बज्यो होला सायद। हामीले देख्यौँ कि बाटोमा धेरै भेडाहरू, उताबाट भेडाहरू ल्याउँदो रहेछ। भेडामा चाहिँ भेडासँगै ल्याउनलाई चाहिँ बडो कठिन हुँदो रहेछ। भेडाहरू चाहिँ एकजना कहाँको त्यहाँ जाने, खोलामा गयो भने खोलै जाने, हिलोमा भयो हिलोमा जाने, पहाडमा चढ्यो भने एकजना पहाडै चढ्ने। त्यो भएर चाहिँ भेडालाई डोराउन चाहिँ बडो गाह्रो हुँदो रहेछ। यो चाहिँ मुक्तिनाथ जाने बाटो हो। मुक्तिनाथ जाने बाटोमा चाहिँ अहिले म यो करिब 7 बजेको थियो। हामीले चियासिया खाएर मात्रै हिँडेका थियौँ। अब भनेको अनुसार चाहिँ 6 घन्टामा मुक्तिनाथ पुगिन्छ भन्छ, तर खोइ हामी अब यो बाटो यस्तो छ र बगरै बगर भएर हिँड्नुपर्ने भएकोले चाहिँ मलाई खासै 6 घन्टामा पुगेला जस्तो मलाई लागेको थिएन।
लगभग बगर खुसी बगर बगर
त्यहाँबाट कागबेनी चाहिँ 3 घन्टामा पुग्नुपर्ने हो र 3 घन्टा चाहिँ बगरै बगर हिँड्नुपर्ने हुन्छ।
3 घन्टा चाहिँ बगर बगर 3 घन्टा बगर बगर वानी अहिले
यो जुन यहाँबाट चाहिँ यो खोलाको बगर ढुङ्गा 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 मध्येकी चाहिँ यो कागबेनीसम्म चाहिँ यही बाटोमै जानुपर्ने हुन्छ र कागबेनी पछि मात्रै मुक्तिनाथको लागि चाहिँ उकालो चढ्ने भन्ने हुन्छ।
पहाड चाहिँ ठाउँ
अहिलेलाई चाहिँ कागबेनीसम्मको लागि चाहिँ यो बगरै बगर भएर चाहिँ हामी हिँड्न लागिरहेका छौँ।
3 घन्टा खान्डो उपरि पहाड चाहिँ वो खान्डो पहाड चाहिँ वो
बाटो चाहिँ कहिलेकाहीँ चाहिँ बगरलाई छोडेर माथि खोपेर बनाएको छ।
वेबले चाहिँ आधा घन्टा 0.75 घन्टा आउँछ आना आना
जुन बाटो चाहिँ खोपेर बनाएको भने अलि हेर्दै अलि तल छ हिँड्न पनि डरलाग्दो र कतै ढुङ्गाहरू झर्ला, बाटो साँघुरो थियो, खच्चर मात्रै हिँड्न मिल्ने गरी बाटो बनाएको छ।
बगर दुनी खाना सिक्ने
र त्यो बाटोबाट चाहिँ कतै कतै हिँड्दा चाहिँ खस्ला झर्ला जाने, ढुङ्गाहरू झर्ला भन्ने चाहिँ अलिअलि डर हुन्छ।
वो पहाड आनन्द वाने अन वाने
र यो पहाडको खोचै खोच खोचै खोच यो यस्तै बाटो भएर चाहिँ कागबेनीसम्मको लागि चाहिँ जानुपर्ने हुन्छ।
गना ला चाहिँ सिकी ग्याप्स जङ्गो सेउले चाहिँ ठेको छुङ मक्सा कोही सेउले चाहिँ सिकी ग्याप्स जङ्गो हेडो खुसी तज खान्डो
छेउछेउमा चाहिँ काली गण्डकी बगिरहेको छ र अहिलेसम्ममा हामी लगभग 1-1.5 घन्टा हिँडिसक्यौँ, तर त्यहाँबाट हेर्दा चाहिँ जहीँको तहीँ जस्तै देखिन्थ्यो। जुन त्यो टुप्पो यो डाँडा पछाडि देखिएको डाँडासम्म जानुपर्ने हो, तर हामी 1.5 घन्टा 2 घन्टा हिँडिसक्यौँ, तर त्यहीँको त्यहीँ जस्तो लाग्छ, तर 2 घन्टा चाहिँ हामी हिँडिसकेका छौँ।
चाहिँ
अब बिच लगभग भनौँ कागबेनीसम्मको लागि चाहिँ यो बिचै बाटो भनौँ यसलाई। र ठाउँ हेर्दा चाहिँ हिमालहरू देखिएको छ, एकदम राम्रो देखिएको छ। तर अहिले घडी हेर्दा चाहिँ हामी 1.5-2 घन्टा हिँडिसक्यौँ, तर हामी निश्चित समयभन्दा एकदम ढिलो भइसकेका छौँ।
12 बजे
12 बजेपछि त एकदम हावा लाग्ने हुन्छ। हावा लाग्ने भएकोले हामी अलि चाहिँ हावाबाट बच्नको लागि हामी अलि चाँडै चाँडै नै जानु परेको छ।
12 बजे चाहिँ बेला लगभग चाहिँ आधा घन्टा वेन
र अहिले एक ठाउँमा हामी रमाइलो दृश्य देखिएको ठाउँमा चाहिँ हामी अड्यौँ र त्यो ठाउँ अलि फराकिलो र मैदान पनि छ। र उहाँको भनाइअनुसार चाहिँ अहिले हामी कागबेनी हामी फेरि अहिलेको 1 घन्टा 1.5 घन्टाको हिँडाइमा चाहिँ अब हामी कागबेनी पुग्छौँ होला सायद। र उहाँको नाम चाहिँ सिंह पुन हो। उहाँ चाहिँ जोमसोममै बस्नुहुँदो रहेछ। उहाँले चाहिँ उहाँको साथले चाहिँ मलाई यस्तो ठाउँमा, प्रकृतिको सुन्दर ठाउँमा चाहिँ मलाई रमाइलो लागिरहेछ।
कने ल्याउ।
त्यहाँबाट अहिले जोमसोमतिर फर्केर हेर्दा चाहिँ तल पछाडि देखेको नीलगिरी हिमाल हो, त्यो चाहिँ एकदम राम्रो देखिँदो रहेछ त्यहाँबाट। र यो चाहिँ अलि जाडो हिउँ जमेपछि चाहिँ यसमा चाहिँ टुप्पो टुप्पोमा चाहिँ हिउँहरू जम्दो रहेछ।
र त्यहाँ बाटोमा चाहिँ विदेशी पर्यटकहरूको आगमन, विदेशी पर्यटकहरूको प्रत्यक्ष भेटमा चाहिँ अलि कुनै काहीँ कहिलेकाहीँ चाहिँ उनीहरूको भेटमा चाहिँ रमाइलो हुँदो रहेछ। यी पर्यटकहरू चाहिँ यो यता लमजुङ भएर, लमजुङ बेसीसर भएर चाहिँ हिँड्दै हिँड्दै उनीहरू अन्नपूर्ण ट्रेकमा भएर चाहिँ यो जोमसोम हुँदै मुक्तिनाथ, जोमसोम, मुक्तिनाथ, कागबेनी, जोमसोम, मार्फा, टुक्चे र तातोपानी भन्दै बेनी भएर चाहिँ नयाँ पुल भएर चाहिँ पोखरा चाहिँ उनीहरू फर्किन्छन्। र कतै कतै यस्ता पुलहरू पनि तर्न पर्ने हुन्छ र एउटा खच्चर हिँड्ने मिल्ने गरी मात्र यो बनाएको पुल चाहिँ अलिकति कच्ची तरिकाबाट बनाएको छ। यो चाहिँ जोमसोमतिर फर्केर हेर्दा चाहिँ यो पहाड चाहिँ यस्तो देखिन्छ। अनि बिच बाटोमा हामीले उताबाट सामान पुर्याएर फर्केका खच्चरहरू र उताको सामानहरू यता बोकेर ल्याउँदै गरेका खच्चरहरू बाटोमा भेट्यौँ। जुन पछाडि एउटा पुल देखिरहेछ, जुन झोलुङ्गे पुल छ, त्यो चाहिँ मुस्ताङ जाने बाटो चाहिँ यहाँबाट पनि जान सकिन्छ। मुस्ताङ, माथिल्लो मुस्ताङ भन्छ यो, अब जोमसोमलाई चाहिँ तल्लो मुस्ताङ भन्छ भने माथिल्लो मुस्ताङलाई चाहिँ मुस्ताङमा जान चाहिँ मनाङ जानलाई चाहिँ त्यो पुल चाहिँ तरेर जानुपर्ने हुन्छ। बिचबिचमा यस्ता खच्चरहरू थुप्रै भेटिन्छन् जुन सामानहरू बोकेर यता ल्याउँदै गरेको हुन्छन् र उनीहरू सामानहरू यता यो काठमाडौँबाट ल्याएको सामान जोमसोम भएर जोमसोमबाट मुक्तिनाथ, मुक्तिनाथबाट यताउता यो ठोरङ पास, त्यस्तोमा सामान माथिल्लो मनाङ सामानहरू लाने हुन्छ। अहिले जुन देखिरहेछ हामी बल्ल बल्ल अहिले एक्लै बत्ती भन्ने ठाउँमा पुग्न लागिरहेछौँ। जुन एक्लै बत्ती चाहिँ सम्म चाहिँ हामी जोमसोमबाट बगरै बगर भएर चाहिँ हिँडेर आएका थियौँ। अब एक्लै बत्ती भएपछि जुन माथि डाँडामा काटिएको देखिरहेछौँ त्यो डाँडा त्यो बाटोबाट चाहिँ हामी चाहिँ मुक्तिनाथको लागि जानुपर्ने हुन्छ। त्यहाँबाट दुईवटा बाटो हुन्छ, एउटा एक्लै बत्तीबाट चाहिँ एउटा कागबेनी तलै बगरै बगर भएर कागबेनी जान्छन् भने अर्को बाटो चाहिँ त्यहाँबाट माथिल्लो भएर चाहिँ मुक्तिनाथलाई गइन्छ।
चिया पाउँछ होइन सर नि?
त्यहाँ हामीले चाहिँ चिया खाने विचार गऱ्यौँ र त्यहाँ चियाको लागि साहुजीलाई हामीले चिया खुवाउनु लागि चाहिँ अनुरोध गरेँ।
चिया दिनुहोस् न। हजुर हुन्छ।
र विदेशी पर्यटक र यात्रीहरूको लागि व्यवस्था चाहिँ सानै ठाउँमा भए पनि राम्रै तरिकाले गरेको पाएँ मैले। अहिले हामी लगभग 12 बज्न लाग्यो तर हावा चाहिँ लागेको छैन। जुन एरोबाट देखेको छ यो माथिल्लो बाटो हिँडेपछि चाहिँ मुक्तिनाथ गइन्छ भने यता तल बगरै बगर हिँड्यो भने चाहिँ कागबेनी पुगिन्छ। तर अहिले हामी चाहिँ अहिले कागबेनी नगइकन हामी अहिलेलाई चाहिँ यहाँबाटै सिधै मुक्तिनाथ जान्छौँ। मुक्तिनाथ पुगेपछि मुक्तिनाथबाट चाहिँ हामी कागबेनी चाहिँ फर्किने बेला चाहिँ कागबेनी तल झरेर आउनलाई सजिलो हुने भएकोले हामी पछि पटक चाहिँ हामी कागबेनीतिर आउँछौँ। अहिलेलाई हामी चाहिँ यही माथिल्लो चढेर चाहिँ यो मुक्तिनाथको लागि हामी जान लागिरहेका छौँ। चियाहरू प्रायः चाहिँ यो अलि विकट ठाउँ भएकोले चाहिँ कुनै कुराहरू पनि सामानहरू चाहिँ अलि पोखराभन्दा चाहिँ पोखरा काठमाडौँभन्दा चाहिँ अलि महँगै हुँदो रहेछ। र चिया एउटाको चाहिँ 10-15 रुपियाँ लिन्छ भने बिस्कुटको चाहिँ जति रेट छ त्योभन्दा चाहिँ अलि झन्डै डबलै पर्ने रहेछ। किनभने ती सामानहरू जम्मै जोमसोममा चाहिँ प्लेनबाट उडेर आउनुपर्ने भएकोले चाहिँ अलि यता चाहिँ महँगै पर्ने रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ एक्लै बत्तीबाट सिधा उकालो चढेर यो मुक्तिनाथको लागि चाहिँ हिँड्यौँ। र उकालो यहाँबाट चढेपछि चाहिँ अलिकति लेक लाग्ने जस्तै हाइटमा यो अलि हाइट हुँदै चढ्दै आउँदा चाहिँ अलिकति हिँड्नलाई पनि अलिकति स्याहाँ आउने र अलिकति गाह्रो पर्ने रहेछ। र त्यहाँबाट चाहिँ हामीलाई एउटा लौरोको सहायता पर्यो र लौरो हामी त्यो टेक्नको लागि चाहिँ लौरो लिएर त्यहाँबाट यो एक्लैपट्टिबाट चाहिँ मुक्तिनाथको लागि चाहिँ हिँड्दैछौँ।
नमस्ते।
नमस्ते।
हामी करिब तलबाट देखिएको पहाडमा चाहिँ लगभग आधी बाटो चाहिँ हामी पार गरिसकेका छौँ। त्यहाँ चाहिँ अलि बिचमा चाहिँ अलि मैदान जस्तो त्यो अलिकति फराकिलो ठाउँ रहेछ। त्यहाँबाट हेर्ने बेला चाहिँ चारैतिर घुमेर हेर्दा चाहिँ अति रमाइलो दृश्य देखेँ मैले। त्यहाँबाट चाहिँ चारैतिर घुमेर हेर्दा चाहिँ यो चारैतिर हिमाल पर्ने रहेछ। यता यो हाइटमा चाहिँ अलि मैदान छ, तर त्यहाँबाट चाहिँ चारैतिर घुमेर हेऱ्यो भने हामीले चाहिँ हिमाल देखिरहेका छौँ। र पोखरातिर पनि हिमाल छ भने जोमसोमतिर पनि हिमाल छ र उत्तरतिर पनि हिमालै छ भने यता मुक्तिनाथ क्षेत्र पनि चाहिँ हिमालै छ, तर यो अलि हाइटमा छ। तर यहाँ जुन मसँग जाने एक साथीले भनेअनुसार यो ठाउँमा चाहिँ अरू बेला चाहिँ निकै हावा लाग्थ्यो भने तर अहिले चाहिँ हामी हावाबाट बच्यौँ भन्नु पऱ्यो। अहिले चाहिँ कुनै पनि हावा लागेको छैन, मौसम एकदम सफा देखिरहेछ। तर जाडो त एकदम चिसो छ, तर भित्रभित्र अलिक उकालो चढेकोले चाहिँ गर्मी लागेको छ भने तर बाहिर चाहिँ एकदम चिसै भइरहेछ। र यो सुन्दर दृश्यले पनि होला सायद मलाई कति पनि भोक पनि लागिरहेको छैन, तर हामीले खाना त खाएको छैनौँ, चिया मात्र खायौँ। तर यो घुमेर हेर्दा चाहिँ धेरै अति आनन्द र मनमोहक दृश्य थियो जुन मैले फर्स्ट टाइम देख्न पाएको थिएँ। अब चिसो त एकदम चिसो लागिरहेछ, तर भित्र मैले 3-4वटा लुगाहरू लगाएको थिएँ र भित्र चाहिँ गर्मी लागिरहेछ भने बाहिर चाहिँ चिसो लागिरहेछ। तर यो ज्याकेट फुकाल्यो भने मलाई लाग्छ मलाई चिसो लाग्छ होला। र अहिले जुन उकालो चढ्नु पऱ्यो भने पर्नु पऱ्यो नि अलिक गर्मी भए पनि ठिकै छ, तर बाहिर चाहिँ अलि एकदम ठन्डीपनको चिसो भइरहेछ, जुन चाहिँ अलि हातखुट्टा ठिराउने टाइपको जाडो छ भने यो लुगाले गर्दा चाहिँ मलाई अलिक भित्र चाहिँ गर्मी भइरहेछ।
अब एकदम हाइट
अब यहाँबाट चाहिँ अझ हामी अब हाइटमै चढ्नुपर्ने हुन्छ र अब हामी यहाँबाट हाइटमा जान्छौँ होला। तर अहिले रुगा चिसो पानी बग्न सुरु गरेछ, जान्छौँ हेरौँ। हामी अब हाइटमा चढ्दैछौँ। हामी चिया खाने ठाउँबाट यति माथि हाइटमा आइपुगिसकेका छौँ र माथिबाट हेर्दा लगभग यो उकालो चढ्ने बिच बाटो जस्तो देखिए पनि अलिकति अझै हिँड्ने बाँकी नै छ। यताबाट पछाडिपट्टि हेऱ्यो भने यसबाट चाहिँ त्यहाँबाट चाहिँ कागबेनी देखिन्छ, जुन चाहिँ बगरी बगरी हिँड्ने, बगरी बगरी हिँड्यो भने एक्लैपट्टिबाट चाहिँ यो कागबेनीमा चाहिँ उकालो नचढिकन पुग्न सकिन्छ। र कागबेनी पहिला पुगेर हामी मुक्तिनाथलाई गयो भने एकदम ठाडो उकालो हिँड्नुपर्ने भएकोले हामी एक्लैपट्टिबाटै छड्के उकालो चाहिँ हामी हिँड्दै आएका छौँ। जति अलिअलि जति हाइटमा हामी हिँड्दै गऱ्यौँ हावा लाग्न अलिअलि हावा लाग्न सुरु भइसकेको छ। र बाटो चाहिँ जति अलि माथि हिँड्दै गयौँ त्यति चाहिँ अलि स्याहाँ स्याहाँ बढ्ने र अलिकति चिसो चाहिँ बढ्न। तर त्यसबाट हामी उकालो पुरा चढिसकेपछि हामीलाई एकदम रमाइलो सिन देखेँ, जुन चाहिँ एकदम मैदान जस्तो थियो। हेर्दा हामीले वेस्टर्न फिल्महरूमा, कवाई फिल्महरूमा चाहिँ देख्ने सिनहरू जस्तै झन्डै त्यस्तै सिनहरू थियो। र नाङ्गा पहाडहरू र बाटो बनेको थियो, बगरहरू र कुनै पनि रुख नभएका पहाडहरू हेर्दा एउटा हामीले हेरेका वेस्टर्न फिल्मका सिनहरू जस्तै झन्डै झन्डै यस्तै लाग्थ्यो। त्यहाँबाट चाहिँ अब हामी सिधै तेर्सो बाटो, सिधै बाटो भएर हिँड्ने भएकोले हामी हिँड्दै गऱ्यौँ। यो ठाउँमा चाहिँ प्राय एकदम ठुलो हावा लाग्ने ठाउँ हुँदो रहेछ, तर भाग्यवश हामी हिँड्ने बेला चाहिँ मौसम एकदम सफा थियो, कुनै हावा लागेको थिएन। तर हावा त अलिअलि लागेको थियो, तर त्यति हावा चाहिँ लागेको थिएन। अब त्यहाँबाट चाहिँ उत्तर साइडमा हेर्दा चाहिँ यो दृश्यले हेर्दा चाहिँ एकदम रमाइलो लाग्यो। आकाश निलो छ र घाम पनि लागेको छ, कुनै धुलोहरू उडेको छैन, सिनहरू एकदम सफा र राम्रो देखिएका छन्। र मैले सिनहरू सबै आफ्ना क्यामेरामा खिचेँ। र त्यहाँबाट मुक्तिनाथको दृश्य हो यो मुक्तिनाथको दृश्य हो, जुन माथिको हिउँ जमेको टुप्पोको सिधा तल चाहिँ मुक्तिनाथ पर्दो रहेछ। हामी करिब करिब मुक्तिनाथ पुग्न लागिरहेका छौँ र अब भोक पनि निकै लागिसकेको थियो र हिँड्दा हिँड्दा थकाइ पनि निकै लाग्यो। र अब हामी यहाँबाट देखेको यो मुक्तिनाथको दृश्यले चाहिँ अब हामी चाँडै नै पुग्ने हामीलाई विश्वास छ। अब हामी खाना खाने होटलतिर अब आउने होटलमा हामी लाग्ने विचार गरेका छौँ, तर दुईजना पर्यटकसँग चाहिँ हामी कुराकानी गरेर चाहिँ केही थकाइहरू मार्यौँ।
From the United States. And it was a very beautiful trek going over the pass, but it was very nice to get back into Muktinath. So we're glad to go to head down.
उनीहरू चाहिँ जोमसोमबाट फर्केको रहेछ। एकदम दृश्य, नेपालको दृश्य देखेर, जोमसोमको दृश्य देखेर उनीहरू चाहिँ निकै रमाएर फर्केका छन्।
किन
र बिच बाटोमा चाहिँ यो गाईबस्तु, भेडाहरू, गाईहरू चराउनेहरू ठाउँ ठाउँमा भेटिरहेको छन्।
के हुन्छ र?
अब चाहिँ एउटा नजिकै हामीले एउटा होटल देखेँ। अब अगाडि होटल देखेको होटलमा चाहिँ हामी बसेर चाहिँ त्यहाँ खानासाना खाएर मात्रै हामी जाने विचार गरेँ। करिब दिउँसोमध्ये 3 बजी, झन्डै 3 बज्न लागेको थियो।
ढिलो चाँडै हुन्छ दिदी,
र अब चिया खाएर अब हामी अनि मात्रै यहाँको पाइने ढिँडोहरू र सुकुटीहरू खानेमा साउनीलाई अर्डर गरेँ।
ढिलो चाँडै हुन्छ।
चिया।
मेरो लागि ढिँडो साउनीले पस्किसक्नु भएको थियो र अब खानालाई म तयार भएँ र भोक निकै लागेकोले यो 3 बजी, 3 झन्डै 3:15 बजिसकेको थियो। र अब भोकले गर्दा यो तातो तातो फापरको ढिँडो एकदम हेर्दै मिठो होला जस्तो लागिरहेको थियो। र खाना चाहिँ प्रायः यस्तो यो अलि विकट ठाउँ भएकोले चाहिँ खाना भातहरू चाहिँ अलि महँगै पर्ने हुन्छ। भातहरू 150 रुपियाँ, 160 रुपियाँ पर्छ भने यो फापरको ढिँडो चाहिँ यहाँ लोकल पाइने भएकोले चाहिँ अलि सस्तै हुन्छ र मिठो पनि हुने रहेछ। यहाँ चाहिँ यो मासुहरू चाहिँ प्राय अरू महँगै हुन्छन् र साडा त्यहाँ पाइने आलुहरू र अरू तरकारीहरू चाहिँ प्रायः चाहिँ सस्तै हुन्छन्। र फापरको ढिँडो चाहिँ भित्र चाहिँ बाहिर चिसो भएकोले चाहिँ यो ढिँडो चाहिँ तातो तातो भएकोले चाहिँ अब पेटमा पनि अलिक तातो हुने भयो। त्यही भएर चाहिँ पेट यो फापरको ढिँडोले चाहिँ शरीरमा पनि अलि शक्ति र हिट पनि दिने रहेछ। यहाँबाट मुक्तिनाथ देखिरहेछ। अब हामी खानासाना खाएर तेर्सो तेर्सो बाटो हुँदै अब यो मुक्तिनाथको लागि चाहिँ हिँड्यौँ। हामी झन्डै आधी घन्टा पौने घन्टाको हिँडाइपछि हामीले झारकोट पुग्यौँ। झारकोटमा चाहिँ त्यहाँका यो शेर्पालीहरू बस्ने, उनीहरूको बसोबास गर्ने तरिकाहरू, उनीहरूका धार्मिक परम्परा स्थलहरू र त्यहाँको घरहरू र त्यहाँको बसोबासहरू हामीले राम्ररी अवलोकन गऱ्यौँ। र त्यहाँको घरहरू प्राय सबै माटोकाबाट बनेका हुन्छन् भने प्राय आइमाईहरू र बुढापाका र बच्चाहरू मात्रै त्यहाँ प्राय धेरै देखिन्छ। र ठुला मान्छेहरू चाहिँ सबै पोखरा यता काम गर्ने हुनाले त्यहाँ चाहिँ बुढाबुढीहरू र बच्चाहरू मात्रै बढी हामीले भेट्यौँ। त्यहाँबाट झारकोट हामी कटिसकेपछि झारकोटबाट टाढाबाट हेर्दा हामीले झारकोट चाहिँ यस्तो किसिमले देखिँदो रहेछ। यो एकदम अति रमणीय देखिरहेछ हाइटमा भएकोले। अब हामी अन्तिम चढाइ लगभग 5 बजिसकेको छ, 5, 5:15 बजिसकेको छ। अब एउटा सानो यो उकालो जुन यहाँबाट देखिरहेछ कि एउटा गेट देखिरहेछौँ हामीले, जुन गेट चाहिँ मुक्तिनाथको भित्र पस्ने गेट हो, जुन अलि यहाँबाट यो एकदम लेक लाग्ने ठाउँ पनि भनिन्छ यसलाई। यहाँबाट पुगेपछि यो गेटसम्म पुग्नलाई चाहिँ अति गाह्रो हुँदो रहेछ। बिच बाटोमा चाहिँ 3-4 पाइला हिँडिसकेपछि स्याहाँ स्याहाँ आउने, थकाइ लाग्ने त्यस्तो हुँदो रहेछ। र बल्ल बल्ल हामी त्यो गेटलाई चाहिँ पार गर्ने कोसिस गरेर हामी पार गऱ्यौँ।
त्यहाँबाट चाहिँ अब मुक्तिनाथ चाहिँ लगभग हामीले यहाँबाट देखिसकेका छौँ। यो मुक्तिनाथको तलको बजार हो। यो तलको बजारबाट चाहिँ मुक्तिनाथ चाहिँ माथि पर्छ। आज हामी एकदम थकाइ लागेकोले यो बजारमा चाहिँ हामी एउटा होटलमा कोठा लिएर हामी सुत्ने तयारीमा गऱ्यौँ र भोलि बिहानै मात्रै हामी मुक्तिनाथको दर्शन गर्ने हामीले विचार गऱ्यौँ। एकदम थकान र मिठो निन्द्राबाट बिझेपछि भोलिको बिहान यो माथि हामी होटलको कौसीबाट हेरेँ कि एकदम राम्रो तरिकाले घाम र हिमाल टल्किरहेका छन्, पहाडहरू हेर्दै र राम्रो देखिरहेका छन्। र बिहान अब उठेर अब देउता मुक्तिनाथको दर्शनको लागि हामी बिहान करिब 6:30 जति बज्यो र अब देउता दर्शन गरिसकेपछि मात्र चिया खाने हिसाबले चाहिँ हामी बिहानै हिँड्यौँ र खुट्टाहरू चाहिँ एकदम कटकट नै गलिरहेछ र अझ पनि अलिकति उकालो चढ्नलाई चाहिँ गाह्रै छ। यहाँबाट चढेर जानलाई चाहिँ लगभग 35 मिनट जति लाग्दो रहेछ माथि जानलाई चाहिँ। अब हिँड्न सक्नेलाई त कतै 15-20 मिनट पुगिन्छ भने र त्यहाँसम्म हिजो हिँडेर आएकोले खुट्टाहरू जम्मै दुखिरहेकोले लगभग आधी घन्टा जति हामीलाई लाग्छ होला सायद। र चिसो चाहिँ एकदम मजाले चिसो भइरहेछन्, हात खुट्टाहरू थिराएछन्, कटकट हात खुट्टा थिराएछन् र घाम लागिरहे पनि त्यति घामबाट चाहिँ त्यति तातो जस्तो त लागेन र चिसो नै बढी लागिरहेछ। वरिपरि साना साना अलिअलि थुप्रो थुप्रो हिउँहरू जमिरहेछन् र यो पर्खाल चाहिँ बाट चाहिँ मुक्तिनाथलाई घेरिरहेका छन्। यो मुक्तिनाथको मन्दिरको पछिल्लो अब मुक्तिनाथको नजिकैको गेट हो।
शिव।
30-35 मिनटको उकालो चढाइपछि बल्ल हामी यो मुक्तिनाथको मन्दिरको नजिकै आइपुग्यौँ। त्यहाँ चाहिँ हामीले अगाडि मुक्तिनाथको मन्दिरकै अगाडि दुईवटा ठुला ठुला दुईवटा यो पोखरीहरू बनाइराखेको हामीले देख्यौँ। यो पोखरीमा चाहिँ धार्मिक ग्रन्थ अनुसार चाहिँ दुबल्की मालेर यहाँ स्नान गर्नेहरूलाई चाहिँ यो बनाइएका छन्। र यहाँ बनाएको चाहिँ जुन मुक्तिनाथ मन्दिरकै चाहिँ यो दाहिनेतिर चाहिँ 108वटा जलधाराहरू बनाएका छन्। त्यहाँ चाहिँ जलधारा यो 108 धारामा चाहिँ नुहाएर चाहिँ दुबल्की मारेर नुहाउन सकेमा चाहिँ यसको पाप जति आफ्नो गरेको पापहरू चाहिँ कट्ने धार्मिक ग्रन्थहरूमा चाहिँ पाइन्छ, उल्लेखित पाइन्छ। यो मन्दिरमा चाहिँ अहिले हामी बिहानै भएको भएर चाहिँ त्यति मान्छेहरू त खासै भिड मान्छेहरू त थिएन। हातहरू झनै कटकटहरू छिराइरहेका छन् भने अहिले यो पछाडि ढुङ्गाहरूबाट चाहिँ टेक्न नसकिने एकदम जाडो र यति ठन्डी चाहिँ मैले यो मेरो लाइफमा चाहिँ अहिले यो ठन्डी चाहिँ धेरै चिसै थियो मेरो लागि। त्यहाँ बल्ल बल्ल मैले त्यो चिसो पानी भए पनि हात खुट्टाहरू धोएँ र भगवान् दर्शनको लागि चाहिँ अब भित्र जाने तयारीमा थियौँ।
सिक्को।
पानी चाहिँ एकदम चिसो थियो। अब त्यहाँ भित्र पसेँ, त्यहाँ पुजारी बाबा हुनु रहेछ। पुजारी बाबासँग चाहिँ हामीले चाहिँ यो उहाँको यो लुम्सुम मुक्तिनाथको बारे चाहिँ हामीले केही कुरा
मुक्तिनाथको मन्दिर
भगवान विष्णुको मन्दिर हो।
उहाँले जिज्ञासा हामीले सोध्यौँ।
धेरैको सोचाइ के छ भने यो पहाडमा भएर यो शिवको मन्दिर हो कि भन्ने किसिमको भावना छ, तर यो शिवको मन्दिर नभइकन नारायण विष्णु भगवानको मन्दिर हो।
हजुर।
र विष्णु भगवानको यो तपोभूमि हो। विष्णु भगवानको यो शालिग्राम क्षेत्र भएर पनि यो संसारमा प्रसिद्ध छ। जो मान्छेले यहाँ आएर 108 धाराको स्नान गर्छ अनि भगवान विष्णुको दर्शन गर्छ र आफ्ना सम्पूर्ण गरेका कुकर्महरूको प्रायश्चित्त गर्छ अनि पुनः उसले त्यस्ता कर्महरूलाई त्यागेर एउटा सही मार्गमा हिँड्छ भने त्यसले पक्कै पनि पुनर्जन्म लिनुमा पर्दैन, यसको मतलब मुक्ति पाउँछ। यो विश्वासले जति पनि चाहिँ हाम्रा हिन्दूहरू छन् संसारका, ती संसारका हिन्दूहरू यहाँ आई दर्शन गर्ने एउटा हामी हिन्दूहरूको विश्वास छ। त्यसपछि यो मन्दिरको बारेमा, यो मन्दिर रानी सुवर्णप्रभाले 1871 सालमा बनाउनु भएको हो।
मुक्तिनाथको मन्दिरको दर्शनपछि हामी एकछिन त्यहाँ चिया पान गऱ्यौँ र चिया खाएर हामी चाहिँ यो अब यो जोमसोमको लागि चाहिँ फर्किने तयारीमा हामी छौँ। त्यहाँबाट हामी जोमसोम मुक्तिनाथबाट चाहिँ जोमसोमको लागि हिँड्दै आयौँ र बिच बाटोमा हामीले मुक्तिनाथमा खाना खाने निश्चय गऱ्यौँ र बिच बाटोहरूमा चाहिँ भेडा चराउने र विभिन्न सिनहरू र हिमालका सिनहरू र भेडा चराएका सिनहरू र बन्जर पहाडका ठुल्ठुला पहाड, नाङ्गा पहाडहरू हेर्दै हामी जोमसोमको यो कागबेनीतिर पुग्यौँ। कागबेनीमा हामीले एउटा होटलमा खाना खानको लागि खाना अर्डर गऱ्यौँ र त्यहाँ चाहिँ हामीले फापरको ढिँडो नखाइकन भातै पाउने भएकोले हामीले त्यहाँ भात खाएँ।
तिम्रो नाम के हो भने? नाम भन्न आउँदैन? आउँदैन?
र त्यहाँबाट हामी फर्किने क्रममा चाहिँ हामी हिजो हिँडेको भन्दा पनि धेरै हावा लाग्ने सुरु भयो र हावाले गर्दा यो टाउकोहरू जम्मा एकदम चिसो छ भने मैले आफ्नो टाउकोमा चाहिँ रुमालहरू बेरेर हावाबाट बच्ने कोसिस
कागबेनी जाने चाहिँ कोसिस गर्छौँ। हावा चाहिँ एकदम लगिरहेको हावा चाहिँ किन लगिरहेको एकदमै धुलो चाहिँ ठ्याक्कै नमज्यो किनभने मजा आउँछ
बाटो हेर त।
गरेँ र लगभग 2 बजिसकेको थियो।
2:30 बजिसकेपछि।
अब साँझतिर हामी जोमसोम पुग्ने हिसाबले चाहिँ त्यही तरिकाले हामी यहाँबाट हिँड्दैछौँ। बाटोमा यो अरू साथीहरू पनि जुन बाटोमा भेट्ने साथीहरूसँगै हामीहरू उनीहरूसँगै नै जोमसोमको लागि हिँड्दै आयौँ। हावाले गर्दा चाहिँ यो चस्मा लाउनु पर्ने, टोपी लाउनु पर्ने र मुखमा स्कार्फहरू बाँध्नु पर्ने हुन्छ र धेरै हावाले गर्दा कुनै पनि कुरा एक आपससँग चाहिँ नजिक भए पनि कुरा गर्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। मैले एकजना बुढा बाबासँग भेटेको थिएँ, न मैले उहाँले भनेको कुरा बुझेँ र मैले भनेको कुरा उहाँले बुझ्नुभयो। हामी कुरा गर्दै थियौँ तर पनि हामी एक आपसमा चाहिँ कुनै कुरा हाम्रोमा चाहिँ बुझिएको थिएन। हावाले गर्दा कुनै कुरा गर्नलाई पनि अप्ठ्यारो हुँदो रहेछ। बिहानको 7 बजेको थियो र म जोमसोमको लागि आफ्नो सामानहरू र क्यामेराहरू अरू इक्विपमेन्ट सामानहरू लिएर जोमसोमको लागि कस्मिक एयरबाट प्लेनमा चढेँ र साथीहरूकोबाट सुनेको थिएँ कि मैले जोमसोमको यात्रामा प्लेनमा चाहिँ हावाहुरी लाग्ने र यो जहाज पहाड नजिक नजिकबाट जाने हुनाले पहाडमा ठोकिने त्यस्तै धेरै सम्भावनाहरू भनेका थिए। तर मलाई कता कता डर त लागिरहेको थियो, तैपनि आफ्नै खिच्ने क्रममा चाहिँ म व्यस्तै थिएँ।
बाहिर प्लेनबाट देखिएका माछापुच्छ्रेको आकारको जस्तै माछाको पुच्छ्रे जस्तै देखिने त्यो मैले फर्स्ट टाइम देख्न पाएको थिएँ र त्यो खिच्दै म रोमाञ्चकारीका साथ जाँदै थिएँ। र प्लेन जोमसोम पुग्यो र जोमसोम पुगेर चाहिँ जोमसोममा चाहिँ यति सानो ठाउँ भएकोले एयरपोर्ट पनि एकदम सानो थियो र प्लेनहरू घुमाउँदा घुमाउँदा घुमाएर बल्ल बल्ल लाइन गर्न चाहिँ अलिकति सानो स्पेस मात्र थियो र त्यसमा लाइन भयो र लाइन पुगेपछि म आफूलाई बल्ल ढुक्क ठानेँ। बिहान 7:40 जति बज्यो होला, म जोमसोम पुगिसकेको थिएँ। त्यहाँबाट जोमसोमबाट एयरपोर्टबाट निस्केँ। एयरपोर्टबाट निस्किएपछि म जोमसोम बजारतिर यसो नौलो ठाउँ भएकोले अलिकति रमाइलो लाग्यो र एकदम अलिक चिसो पनि लागिरहेको थियो। ठुला ठुला बन्जर पहाडहरू र कतै पनि हरियाली देख्न नपाउने, यो मैले मेरो लाइफमा चाहिँ यस्तो टाइपको मौसमहरू पहिलोचोटि देख्न पाएकोले म अलिकति रमाइलो नै भइरहेको थियो। कता कतै मात्र अलिअलि मात्र रुख देखिने, रुखहरू प्रायः चाहिँ कतै पनि नदेखिने र बन्जर ठुला ठुला पहाडहरू र चारैतर्फ हेऱ्यो भने हिमालहरू मात्रै देखिन्थ्यो। यता पोखरा साइडतिर पनि हिमालहरू थियो भने यता उत्तर साइडमा पनि हिमाल थिए र यता पूर्वतिर पनि हिमालै थियो। अनि त्यहाँ पुगेपछि म एकछिन यसो बाहिरको वातावरणहरू हेरेपछि अनि प्लेनहरू चाहिँ ल्याउने बित्तिकै हामीले ओह्राल्ने बित्तिकै अरू प्यासेन्जरहरू राखेर चाहिँ उडिहाल्नु पर्ने रहेछ। के अरे ढिलो बस्यो भने त्यहाँ हावा लाग्ने सम्भावना भएकोले प्लेन मुस्किलले 10-15 मिनट मात्र त्यहाँ जोमसोम एयरपोर्टमा चाहिँ अडिन्छ। त्यसपछि चाहिँ लगतै अरू पेसेन्जरहरू राखेर पोखराको लागि चाहिँ रिटर्न भइहाल्छ। र प्लेन पनि अलि पहाडै खोचै खोच भएर जानुपर्ने, हाइटमा एकैचोटि हाइटमा जान नमिल्ने भएर चाहिँ यो पहाडको चाहिँ जुन बाटो खोचहरू छ, खोच खोच भएर चाहिँ भित्रबाट जानुपर्ने हुन्छ। अनि जोमसोम बजार अलिकति मैले आफ्नो जोमसोम बजारहरू हेरेँ र त्यहाँ एयरपोर्टबाट निस्किने बित्तिकै आफूलाई एकदम चिसो पनि महसुस भयो र त्यहाँ जोमसोम बजारमा प्रायः बिहान मात्र अलिक चहलपहल हुँदो रहेछ। दिउँसो 12 बजीतिर चाहिँ हावा लागेपछि चाहिँ यो बजारहरू चाहिँ अलिक सुमसाम, मान्छेहरू ननिस्किने र भित्रै कोठामा बसिराख्ने हुन्छ। तर प्रायः प्लेन चढ्ने बिहान चाहिँ जोमसोम बजार चाहिँ अलिकति यो तरकारीहरू, फलफुलहरू र त्यहाँ मुख्य पाइने स्याउ जुन गोल्डन स्याउ र रातो स्याउहरू चाहिँ त्यहाँका प्रमुख निकास गरिने, मतलब त्यहाँबाट चाहिँ यो बाहिरको लागि चाहिँ पठाउने गर्छ, जुन एयरपोर्ट एरियामा एयरपोर्टभित्र बाहिर नै त्यो बिक्रीको लागि राखिएको हुन्छ। प्रति किलो 10 रुपियाँमा चाहिँ त्यहाँ राम्रै स्याउहरू पाउँछ र एक कार्टुनमा चाहिँ लगभग 10 किलो जति हुन्छ र 10 किलोको मात्र 90 रुपियाँ 80 रुपियाँमा पाउने हुन्छ। र म यो होटेलमा बसेँ र होटेल मैले पोखराबाट कन्ट्याक्ट भएको अनुसार त्यो होटेलमा चाहिँ बस्ने निर्णय गरेर आफ्नो सामानहरू राखेर र म बाहिर निस्किन घुम्न लागि निस्केँ। मेरो आफ्नो सामानहरू होटलमा। बिहानको 7 बजेको थियो र म जोमसोमको लागि आफ्नो सामानहरू र क्यामेराहरू अरू इक्विपमेन्ट सामानहरू लिएर जोमसोमको लागि कस्मिक एयरबाट प्लेनमा चढेँ। र साथीहरूकोबाट सुनेको थिएँ कि मैले जोमसोमको यात्रामा प्लेनमा चाहिँ हावाहुरी लाग्ने र यो जहाज पहाड नजिक नजिकबाट जाने हुनाले पहाडमा ठोकिने त्यस्तै धेरै सम्भावनाहरू भनेका थिए। तर मलाई कता कता डर त लागिरहेको थियो, तैपनि आफ्नै खिच्ने क्रममा चाहिँ म व्यस्तै थिएँ। बाहिर प्लेनबाट देखिएका माछापुच्छ्रेको आकारको जस्तै माछाको पुच्छ्रे जस्तै देखिने त्यो मैले फर्स्ट टाइम देख्न पाएको थिएँ र त्यो खिच्दै म रोमाञ्चकारीका साथ जाँदै थिएँ।
र प्लेन जोमसोम पुग्यो र जोमसोम पुगेर चाहिँ जोमसोममा चाहिँ यति सानो ठाउँ भएकोले एयरपोर्ट पनि एकदम सानो थियो र प्लेनहरू घुमाउँदा घुमाउँदा घुमाएर बल्ल बल्ल लाइन गर्न चाहिँ अलिकति सानो स्पेस मात्र थियो र त्यसमा लाइन भयो र लाइन पुगेपछि म आफूलाई बल्ल ढुक्क ठानेँ। बिहान 7:40 जति बज्यो होला म जोमसोम पुगिसकेको थिएँ। त्यहाँबाट जोमसोमबाट एयरपोर्टबाट निस्केँ। एयरपोर्टबाट निस्किएपछि म जोमसोम बजारतिर यसो नौलो ठाउँ भएकोले अलिकति रमाइलो लाग्यो र एकदम अलिक चिसो पनि लागिरहेको थियो। ठुला ठुला बन्जर पहाडहरू र कतै पनि हरियाली देख्न नपाउने, यो मैले मेरो लाइफमा चाहिँ यस्तो टाइपको मौसमहरू पहिलोचोटि देख्न पाएकोले म अलिकति रमाइलो नै भइरहेको थियो। कतै कतै मात्र अलिअलि मात्र रुख देखिने, रुखहरू प्रायः चाहिँ कतै पनि नदेखिने र बन्जर ठुला ठुला पहाडहरू र चारैतर्फ हेऱ्यो भने हिमालहरू मात्रै देखिन्थ्यो। यता पोखरा साइडतिर पनि हिमालहरू थियो भने यता उत्तर साइडमा पनि हिमाल थिए र यता पूर्वतिर पनि हिमालै थियो।